यसलाई भात अघि लगाइदिएको
यता जय साहेब।
ए हुन्छ, सुरु गरौँ है त।
ल है त हजुरहरू, यहाँनिर चाहिँ साइकल सिक्ने कार्यक्रम हुँदैछ दाइ।
हाम्रो उता उता अगाडि हेर।
आलु यसरी मुछ्दैछ, एकदम मसिनो आलु छ, त्यही भएर दाल बसाउनुको लागि। हामी चाहिँ अब लाग्यो माथि बिउ कोदो गोड्नुको लागि। आज चाहिँ दुईजना खेताला हुनुहुन्छ।
जिस्किँदै गोडिरहेको छ। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले ससुरालीबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ थाहा भइसक्नुभयो होला। आजको भिडियो भनेको यस्तै ससुरालीतिर आएको छौँ, ससुरालीतिरको भिडियोहरू आउनेछ। अनि अहिले चाहिँ बेलुकाको 7 बजीबाट चाहिँ मैले भिडियोहरू सुरु गरिरहेको छु। अनि यो भिडियो चाहिँ भोलिसम्ममा मात्र आउनेछ, भोलिसम्मको। अनि म चाहिँ यहाँनिर बसेर भिडियो सुरु गर्दैछु। भुँडी यतातिर बसिरहेको छ फोन हेर्दै, अनि यतातिर मम्मी हुनुहुन्छ अनि बुवा पर बसिराख्नु भइरहेको छ।
ल है त यहाँनिर चामल लगाउनु लाग्नु भइरहेछ। दुध चाहिँ यहाँनिर एक कुवे छ,
ए हातले लाउनु धेर हुन्छ होला यो।
अलिक धेरै हुन्छ त्यति लगाउनु। ल है त हजुर, यहाँनिर मम्मीले चाहिँ यहाँनिर खिरको लागि यहाँनिर अलैँची अनि त्यसपछि जिरा अनि त्यसपछि मेथी
मजाले दिनु टमाटर लिएर
पिस्नु हुँदैछ।
सही भनेर।
अनि बुवा चाहिँ यतातिर हेर्दै गफ गर्नुहुँदैछ। यहाँनिर छ मम्मी चाहिँ पिन्नुहुँदैछ त जिरा मेथी अनि अलैँची लगाएर मम्मी यतातिर हुनुहुन्छ। ल है त हजुरहरू, मम्मी चाहिँ यसरी पिनेर यसरी बनाउनु भएको छ। अनि यहाँनिर लगाउनु लाग्नु भइरहेछ खिरमा चट्ट पारेर अलैँचीको गन्ध मगमग आउँछ, मेथी अनि जिरा लगाएर खान्छौँ हामी चाहिँ। यतातिर चाहिँ
यसलाई भात अघि लगाइदिएको मन भात भात लगाइदिएको।
ल है त हजुर, हामी चाहिँ यहाँनिर चटपटे खान आँटिरहेको छौँ। अनि यहाँनिर मम्मीले बनाउँदैछ चट्ट पारेर हरियो खोर्सानी धनियाँ पनि रहेछ। ल है त, यहाँ मम्मीले चट्ट पारेर चटपटे ल बनाउनु भइसकिरहेछ। यहाँनिर चाहिँ अहिले पनि धनियाँ रहेछ, अनि धनियाँ पनि लगाउनु रहेछ, मगमग बास्ना आएर पुरै।
त्यो रस मात्रै भएको थियो, धेर हुँदैन, के भन्छ
आमामा, चिनी त धेर हुन्छ है त्यत्रो। आमामा। ल है त हजुर, बुढो चाहिँ यहाँनिर चटपटे खानुहुँदैछ। कस्तो भयो त चटपटे?
मिठो छ, मम्मीले बनाउनु भएको एकदम मिठो बनाउनु भएछ है त मम्मीले चाहिँ।
खै त भनेको भए त अहिले त
कुरुङ कुरुङको होइन, खतरा रहेछ। धनियाँ अलिअलि रहेछ,
धनियाँ पनि छ। चटपटेलाई चाहिँ मेन चाहिँ धनियाँ र खोर्सानी, त्यति पनि मिठो भइहाल्छ है।
धनियाँ। ल है त हजुर, यहाँनिर दाजु पनि झर्नु भइरहेछ। दाजु चाहिँ अलिक सन्चो हुनुहुन्न रहेछ, ज्वरोहरू आएर सबैलाई यसपालिको रुगा मार्कीले निकै साह्रो बनाएर। अनि फेरि बिसाउने चिज चाहिँ चटपटे चाहिँ
चिनीलाई बार्नु चाहिँ जति बारो त्यति साह्रो भन्ने हान्ने हो कि।
त्यहाँनिर खानुहुँदैछ चटपटे। अनि यतातिर चाहिँ हाम्रो भान्जीहरू आउनु भएको रहेछ, यहाँ माथि नाना आउनु भइरहेको छ हिजोतिर। अनि फेरि यहाँनिर झर्नु भएको रहेछ भान्जी दुइटा, जम्ने जस्तै हुनुहुन्छ। कुनो जेठी कुनो कान्छी, मलाई चिन्दिनँ पनि।
यी यो जेठी ऊ कान्छी।
ठुली को ठुली?
उतापट्टिको जेठी। दिदीको
नानाको हो।
के को नाना दिदी खोइ नाक त छिरेको रहेनछ, नेवार नै पो रहेछ। आँखा पल्टाएको।
उस्ता उस्तै जमिला जस्तै हुनुहुँदो रहेछ।
फेस उस्तै आएको है लगभग।
आमाको जस्तो छ त नि।
थाल काटिरहेको है
ल है त हजुर, यहाँनिर मम्मीले जब खिर पस्किनु सुरु गरिसक्नु भइरहेछ टक्कसँगले।
यो पानी त खाँदैन थियो क्या, उठेर।
ल है त, अब चाहिँ यहाँनिर यता जय साहेब।
ए हुन्छ, म एक्लै भएँ त यहाँ त। नि रामचन्द्र भाइ कता तल आउन, ल यता आउनु।
माथि
बसौँ बसौँ बसौँ।
सबैले लिऊँ। अब हामी चाहिँ यहाँ दाजुभाइ बसेर चाहिँ अब
अब निन लाग्यो।
ससुरीमाई राख्यौँ। हामी चाहिँ आज
अनि के हो त्यहाँ चाहिँ? त्यो चाहिँ के हो फोनमा?
फोनमा गेम खेलेको, यो एउटा थियो, यो लेभल चाहिँ सकौँ कि भनेर खेलेको।
त्यो अहिले
अनि अब भाग आइरहेको छ, त्योभन्दा त यही। ल सबैजना अब एकसाथ लिउँ।
ल है त, अब चाहिँ खानाहरू सुरु भइसक्यो।
चुइनीलाई अब चामम भनेको चामम नै हो, चुमुम भनेको चुमुम नै हो, खिर भनेको खिरै हो नि त होइन।
ल अब हात छोड्नु न सबजनाले।
अब त्यो जस्तै हो नि, सुरु गरौँ है त।
ल।
यहाँ हाम्रो आलुको चाना अनि मुन्टा पकाउनु भएको क्या मम्मीले, तरकारी चाहिँ सब्जी चाहिँ बेच्चा चाहिँ यहाँनिर मम्मीले खानुहुन्न, अनि त्यही भएर लगाउनुहुन्न। यसो हजुरहरूलाई अगाडि नै सल्लाह दिएको मैले चाहिँ सुझाव। अनि यता दाजुलाई चाहिँ एउटा भाउजूको खाँचो छ, हेर न दाजु
उनीहरूलाई लुगाएको
यसो हाम्रो दाजु
छ भने लु त आइहालौँ त। खाँचै छ क्या यहाँ बुहारीको चाहिँ।
एकदम खाँचो।
कान्छी बुहारी आएपछि कतै हुन्छ कि।
मम्मीलाई एकदम
मलाई सुविधा हुन्छ कि।
सुविधा हुन्छ कि अरे मम्मीलाई पनि। यता हाम्रो बुवा हुनुहुन्छ।
बुवालाई पनि त्यस्तै हो।
बुबा हुनुहुन्छ दारी कहिले नकाट्ने।
अन्त भान्जी लजाउनु त।
लजाउने होइन, कम्का कम खाने।
हाम्रो भान्जी हुनुहुन्छ, जमुना जस्तै हुनुहुँदो रहेछ।
गङ्गा जमुना जस्तै होइन।
ल आज ससुराल आएर खिर खानु हुँदैछ, के कस्तो भएछ त?
एकदम स्पेसल छ नि।
एकदम मिठो पकाउनु भइरहेछ बुवाले खिर चाहिँ।
पिरो छ।
पानी खाने भने खाँदै हस्।
पसिना।
पसिना आयो,
तातो छ कि त्यो।
ठिक छ, तातो तातो मिठो हुन्छ नि त। मम्मी चाहिँ त्यतातिर बसिराख्नु भइरहेको छ अनि हामी चाहिँ खानाहरू पनि खाइसक्यो अनि सबैजना सुत्नु गइसक्नु भएको छ। हामी चाहिँ बाँकी छौँ। अहिलेसम्म मम्मीसँग गफ गर्दै बसी अनि बुढी यता बसिरहेको छ। अब चाहिँ हामी सुत्न जान्छौँ। अब भोलि चाहिँ फेरि भिडियोहरू लिएर आउँछु यसैमा जोडेर। मम्मी अब अरू पनि आराम गर्नुहुन्छ होला अनि यता हुनुहुन्छ।
हस् त, बाई बाई।
हामी पनि हिँड्यो। बुढी चाहिँ यहाँ निन्द्राले साह्रै निन्द्रा लाग्यो, निन्द्राले आँखा चिम्लिँदैछ।
ए खुट्टा न त केलाई।
बुवा यता हुनुहुन्छ।
खुट्टा।
अनि अब चाहिँ हामी सुत्नु गयो। दाइ पनि गइसक्नु भइरहेको छ है त। अब एकैचोटि भोलि बिहान भेटौँला हजुरहरू।
मर्निङ हजुरहरूलाई। आज चाहिँ अहिले भर्खर उठेकै हामी चाहिँ।
ल है त हजुरहरू, हामी चाहिँ उठिसक्यौँ अनि बुढी चाहिँ यतातिर उठेर पनि बसिरहेछ। अनि आज बिहानको मौसम चाहिँ एकदमै धेरै खुलिरहेछ। यहाँबाट चाहिँ उयो दिक्तेलैसम्म देखिन्छ। अनि दाइले चाहिँ तल सुँगुर खोरहरू बनाउनु हुँदै थियो, ढलान पनि गरिसक्नु भएछ। अनि जङ्गलहरू चाहिँ यस्तो छ है त आजको। अब चाहिँ हामी जान्छौँ घरतिर ससुरालीबाट। यता यस्तो छ, यहाँबाट चाहिँ संसार देखिन्छ है त, भन्दा पनि दिक्तेल उतापट्टि सन्चै देखिँदो रहेछ परसम्म पारीतिर एकदम डाँडामा छ। हाम्रो चाहिँ अलिक गहिरोमा पर्छ र खासै नेटहरू पनि चल्दैन, यता चाहिँ नेटहरू चल्छ। बुढी आँखा झिमझिम पार्दैछ भर्खर उठेर।
अहिले भर्खर उठेको। ल है त हजुर, यहाँनिर चाहिँ परेवा रहेछ, ठुङ्गो खोज्दो र पुरै यहाँनिर बच्चा निकालिरहेको जस्तो छ हो।
बच्चा छ कि अन्डा रहेछ, फुटाउँछ होला बच्चा हो र
अन्डा। अन्डा खोल्ला छ नि एउटा।
ठुङ्नु खोज्छ के हो? ल है त हजुरहरू, यहाँनिर चाहिँ साइकल सिक्ने कार्यक्रम हुँदैछ।
ए हाम्रो उता उता अगाडि हेर,
ऊ उहाँ।
दाइले यहाँनिर बहिनीलाई चाहिँ साइकल सिकाउँदैछ।
ऊ पर बाटोमा कता लाने ह्यान्डलबाट टार्ने।
अनि मम्मी यतातिर हुनुहुन्छ बिहानै उठेर।
छिटिट
यो चाहिँ कसो गर्छ हौ?
छिटिट
साइकल चाहिँ यहाँनिर रहेछ।
हो, त्यस्तै हो।
पाइदलमा ऊ कहाँ पुगिसक्यो अहिले अहिले अहिले
साइकल चाहिँ पारा ल्याउँछ कि ल्याउँदैन त?
ल्याइहाल्छ नि, अहिले आउनु सक्नुपर्छ क्या।
कता पछाडि घुम्छ त नि?
अल्गो भयो क्या, अलिक हो त भए त सकिन्छ।
पछाडि तानेको,
ए पछाडि तान्दा यसो गर्छ हो।
पछाडि पाइडल मार्दैछ,
अगाडि अगाडि पाइदल।
पछाडि लगेको छु पछाडि।
अगाडि ल्याउ त ल,
लु अलिक डर थियो यहाँ, म बिस्तारै छोडिदिन्छु नि। अगाडि हेर है भन्दैछु।
अनि यो खुट्टा चाहिँ कसो गर्नु?
खुट्टा ऊ कता घुम्छ त्यसरी
अगाडि
यता अगाडि।
अगाडि हो त्यता।
अगाडि हो त्यसरी।
ल यसरी सिक्दैछ है त साइकल चाहिँ
ए
पछाडि जान्छ
पछाडि त त्यो खुट्टा घुमाउनु पर्दैन।
आफै घुम्दो रहेछ नि त होइन।
अगाडि ए
ए कुकुर
छोरै छोरै
तिनजनाको ज्यान झन्डै गयो है।
गाडी खिच्ने
दाइले चाहिँ यहाँनिर बहिनीलाई सिकाउनु हुँदैछ है त।
तर म त अट्ठाउनुपर्छ।
रोडमा आएर बहिनी चाहिँ यहाँनिर बसिरहेको छ, सिक्नु हुँदैछ। ल चरा त
यत्रो अग्लो छ अनि बाइक भन्दा
खिच्ने, अब थिच्दाखेरि कुद्छ अगाडि। हस्,
दह्रो ठेल्छ है।
त्यो ब्रेक नअठ्याउने, त्यो होइन उता हेर्ने।
ल यसरी सिकाउँदैछ यहाँनिर रोडमा।
फेरि पाइडलमै छ आँखा, ह्यान्डल कहाँ रहेछ।
बाङ्गियो बाङ्गो ब्याङ्गो उहाँ पुगिरहेछ है त,
खोइ पाइडल मारेको, ब्रेक खोइ, ब्रेक खोइ है, बिस्तारै बिस्तारै।
लडेर जाला है।
अन्त म के दिन्थेँ, बिस्तारै बिस्तारै।
पर हेर न पर।
अम्ला चाहिँ राख्ने मात्रै हो।
हामी चाहिँ यसो एकछिन साइकल चलाउनु बुढीलाई सिकाएर पनि यहाँनिर चिया खानु लागिरहेका छौँ। बुढी चाहिँ यतातिर छ। कस्तो भयो त, कस्तो भयो त साइकल चलाउँदा? मजा हुँदो रहेछ?
साइकल तानेर बुढी त काठमाडौँसम्म पुग्छ नि हालेर।
ठिकै हुँदो रहेछ, अलिक गाह्रो गाह्रो पर्दो रहेछ नि, के अग्लो रहेछ
अझै अग्लो हुन्छ त्यो त।
हो र।
अर्को पनि हुन्छ, हो पनि हुन्छ।
खै त
अब यहाँ खान्छ पानी तताइदेऊ है।
उपर उसको नानीहरूको सजिलो छ नि।
कसको
कसको?
कसको अरे मनोजको नानीहरूको छ, दुईजनाकै चलाइरहेको छ।
ए मसिनो
हो त्यो खालको भए चाहिँ सिक्छ यसले।
हजुर, तर अग्लै सिक्नु राम्रो, पछि बाइक चलाउँदाखेरि सजिलो हुन्छ।
है बाइक गुडुडु।
यस्तै छ। ल है त हजुरहरू, यहाँ चाहिँ बुवाले मही पार्नु हुँदैछ गम्बुमा। यो चाहिँ के गम्बु कि के भन्छ?
गम्बु भन्छ, गम्बु
हजुर, गम्बुमा मही पार्नु हुँदैछ यसरी। सजिलो हुँदो रहेछ बुवा यसरी पार्नु त।
सजिलो हुन्छ,
अर्को यो ठेगामा चाहिँ अलिक अप्ठ्यारो हुन्छ, हात गलेर घुमाको घुमाकी गर्नुपर्ने हुन्छ।
अप्ठ्यारो हुन्छ।
यसरी पार्नु हुँदैछ है त।
हस्।
अब चाहिँ हामी घरतिर जानु लागिरहेछौँ। अनि बुढीले यहाँनिर मम्मीले लगाइदिनु भएको कोसेलीहरू ठिक पार्नु हुँदैछ त। अनि मम्मी यता हुनुहुन्छ। ल मम्मी, अब हामी जान्छौँ। बुढी चाहिँ बाटो ल्याइसक्यो, बुवा उहाँ हुनुहुन्छ, अघि पनि देखाइसक्यो हजुरहरूलाई। धुवाले एकदमै धेरै अँधेरो देखिरहेछ। बुवा हामी निक्लिनु पर्यो,
हस् त है।
दाइ पनि उता जाने काम छ भनेर जानुभयो। अनि अब मम्मी र बुवा मात्र हुनुहुन्छ अहिले चाहिँ दुईजना। अनि बुढी त्यहाँ पुगिसकेको छ, कुकुर चाहिँ यतातिर सुतिरहेछ। जाउँ ल, साइकलले साह्रो पाऱ्यो अरे
यस्तो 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 दुख्दो रहेछ यस्तो।
कस्तो अरे।
बुढीको चाहिँ फिलाहरू दुखेछ अरे। ल है त हजुरहरू, बाटो लाग्यो हामी चाहिँ उकालो यसरी हिँडिँदैछ। ल है त हजुरहरू, अब चाहिँ हामी माथि रोड पनि निक्लिसकेको छौँ। बुढी चाहिँ यताबाट घर जाँदैछ, म चाहिँ यहाँ काका ससुराको पनि एकछिन पस्नुपर्ने काम भएर चाहिँ म जाँदैछु यतातिर। हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि कान्छा भाइ चाहिँ घाँस काटेर आएर त्यहाँनिर हात खुट्टा धुँदै रहेछ है त। घर भर्खरै आइपुगिरहेको छु म चाहिँ। बुढी चाहिँ अलिक अगाडि आयो, म चाहिँ त्यहाँनिर पस्नुपर्ने थियो र पसेर एकछिन गफसफ गरेर भर्खरै आइपुगिरहेको छु। अनि यो पनि गएको थियो तलतिर ससुरालीतिर, यो चाहिँ बेलुकै आएछ। हामी चाहिँ ससुरालीमा बसेर अहिले बिहान आइयो है त। बुढीले चाहिँ त्यहाँनिर आएर पनि आगो फुकेर तरकारीको लागि आलु बसाइसकेको रहेछ। अनि खाना बसाउनुको लागि माथि चामल झार्नु गइराखेको छ है त। यहाँनिर कुकर पनि ठिक पारिराखेको छ। अब चाहिँ बुढी खाना पकाउँछ, म चाहिँ सुँगुर चारो लाएर, फेरि सुँगुर चारो छैन, सुँगुर चारो पकाउनु पर्ने हुन्छ। बुढी चाहिँ यहाँनिर चामल धुँदैछ है त खाना बसाउनुको लागि। अनि धारा पनि यहाँनिर खोलिराखेको छ। दाजुहरू चाहिँ घाँस काट्न जानुभएको छ रहेछ, आउनु भएको छैन। यसरी धुँदैछ यहाँनिर। हात काटेकोमा पोलो के हो, कुखुरा पनि खोलेको छैन रहेछ। पानी आउला जस्तो सुरु भइसक्यो, छिटो आउनु थाल्यो है त अहिले चाहिँ। अघि बिहान चाहिँ एकदम धेरै घाम लाग्ला जस्तो भइरहेको थियो। भाउजू चाहिँ पर दुईवटा नानी बोकेर कता जानुहुँदैछ।
ल है त हजुर, म चाहिँ यहाँनिर खाना पकाइरहेको छु यता कुकरमा। अनि त्यसपछि चाहिँ यहाँनिर आलु पकाइरहेको छु दालको लागि। यता ठुइटे चुल्हामा आगो बालेर टक्कसँगले। ल है त हजुर, म चाहिँ यहाँनिर सब्जी पकाउनुको लागि आलु यसरी मुछ्दैछु। एकदम मसिनो आलु छ, त्यही भएर दाल बसाउनुको लागि यसरी उसिनेर मुछ्दैछु सब्जीको लागि। एकदम आलु चाहिँ अब सकिँदै सकिँदै आयो लगभग यतातिर चाहिँ, हाम्रो गाउँतिर चाहिँ भनौँ न, अब लेक लेकतिर चाहिँ अलिक होला। हामी चाहिँ अब लाग्यो माथि बिउ कोदो गोड्नुको लागि। आज चाहिँ दुईजना खेताला हुनुहुन्छ। अनि नाना चाहिँ आउनु भएन आज, नानी बिरामी हुनुहुन्थ्यो, त्यही भएर नानी एकदम रुखको रुखै छ, ज्वरोहरू आइरहेछ, त्यही भएर आउनु भएन। अनि अहिले चाहिँ आज हामी चाहिँ पाँचजना छौँ, भाइ, बुनु, म अनि नाना। अनि तलको पाइली बुनु आउनुभएको छ, शक्तिराज भाइको बुनु। सो हजुरहरूलाई हल्का हल्का देखाइदिन्छु। यसो हजुरहरूले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि मैले चाहिँ यहाँनिर खाजा बोकिरहेको छु। अनि खाजा चाहिँ अब उभै पकाउनु पर्ने हुन्छ, चाम्रे छ। अनि सब्जीहरू चाहिँ खासै केही छैन, मेसीहरू छ, त्यही खानुपर्ने छ। अलिक ढिलो भयो बिहानै, त्यही भएर चानाहरू पनि काट्नु भ्याइएन। अब दिउँसो पनि आमा भ्याउनुहुन्न होला, त्यही भएर जाँदैछौँ अहिले चाहिँ। यतातिर नस्पति टिपेर खानु हुँदो रहेछ। ल है त हजुर, हामी चाहिँ यहाँ परदेखि गोड्नु थालेको, अनि यहाँनिर गोड्नु सुरु गरिसकिरहेको छौँ। यतातिर हुनुहुन्छ नाना।
गर्नु कोदो गोराइ छ, कर्मा छ खोटी, खानु खोज्छ सेलरोटी।
बाहिर पनि यतातिर हुनुहुन्छ।
आमाको बेला शास्ति। कस्तो दर्रो दर्रो नि कोदोको बिउको।
ल है त हजुरहरू, हाम्रो चाहिँ तल्लो गरा सकेर पनि यो माथिल्लो गरा गर्नु थालिसकेको छ।
त्यो त बच्चा हो त्यसको, बच्चा हो नि छ्यामा त्यो।
जुका जुका बच्चा
म पनि अहिले भर्खर आइरहेको छु, सुँगुर चारोहरू पकाएर सुँगुर चारो लाएर भर्खर निक्लिरहेको छु।
होइन, त्यो गङ्गडाको बच्चा हो क्या।
हाम्रो चाहिँ अब यहाँनिर सकेपछि यो गरेर सकेर
होइन, जुकै हुन्छ बस्नु न।
त्यो पानी पहेँलो हुन्छ नि
र माथिल्लो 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 गर्दाखेरि कति लगभग अब 4वटा रहेछ।
के जुका बच्चा
यो सकेपछि योसँग 5वटा छ,
यसो तिनवटा दुईवटा
दुईवटा कुन कुन
यो र त्यो
मात्र
ऊभोको आमाहरूले गरेको कि
एउटा अब सिरान गयो, भोलि गर्ने अरे आमाहरूले।
ए हो र, राम राम राम। त्यसो भए त सकिहाल्यो त नि अब त। आमामा काइँलीले त नस्पति गोजीबाट झिक्दैछ त,
तिर्खा लाग्यो नि त,
पानी लिएन।
करेक्क टोक्दै एक घाँस टोक्दै राख्दै फेरि खाँदै गर।
दाँत कुरिएर के गर्नु, खाएको नखाएको त्यो भयो।
सबैभन्दा मोटी चाहिँ हाम्रो भाउजू हुनुहुन्छ है।
दाँत कुरिएर खाएको त्यही भने
नास्पातीले दाँत कुरिन्छ, हत्यामा लाग्छ।
अनि अचम्म लाग्छ होइन।
नि बुहारी खाँदा चाहिँ कसो होला त झन्।
न
मेरो पनि होइन, पहिला कुरी थिएन थियो, दाँत कुरी।
मेरो दाँत कुरियो त यतापट्टि अघि नस्पाती एकजना खा यसो गर्दा दाँत कुरियो।
नस्पतिले मेरो पनि पहिला चाहिँ कुरिन्थ्यो,
अघि एउटा खाएको गर्दा सिसी गर्छ। कमजोरी भयो कि
कमजोरी होइन त्यो
यहाँको नस्पतिले दाँत
किराले खानु आँटेको होला नि त, कि किराले खाइसकेको छ आमाको
के हो र।
मेरो खाएको छ देब्रेपट्टि।
कान्छी बहिनी चाहिँ छेउ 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 गर्दै यहाँ आइपुगिसकेको छ।
त्यही भएर मेरो त किराले खाएको छ, त्यही माथि घाँसहरू खाँदा दाँत कुरिन्छ, अमिलो खाँदा दाँत कुरिन्छ।
छिटो गर्दो रहेछ कान्छी बहिनी चाहिँ।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
चिसाटारमा
ए
माइलीमा
कहाँको केटी बिहे गर्नुभएछ राम्रो चाहिँ?
खोटाङ गरे, खोटाङ कार्तिके गरे,
खोटा कार्तिके, त्यो कार्तिके त लामदान देखेको कि कतै सुन्दैन ठिकै।
खोटाङ कार्तिके रे।
ए कार्तिके, कस्तो कार्तिके यस्तो पनि छ नि त बच्चा।
कति कतिवटा काटिदिएछ।
नाम पनि।
बढिसक्यो।
त्यहाँ मात्र हो।
ऊ परदेखि अब उता हामी त सक्यौँ है। ल ल। त्यहाँ माथि नि ऊ त्यहाँ काटेपछि गोरेको
ढिलो गरिन्छ नि।
अनि यही हो गरेको।
आमाहरूले गोरेको होला नि।
ल है त हजुरहरू, अब चाहिँ हाम्रो यतापट्टिको कोदो चाहिँ गरिसक्नु लागिरहेको छ। 5जना भएर पुरा छिटो छिटो हात चलाउँदैछ। अनि
यस्तो के हुन्छ के सक्ने बेला चाहिँ हात त्यस्तो गर्दैन, हात पनि कता कता पुग्छ है।
अब चाहिँ खाजाहरू खाने बेला पनि भइसकिरहेको छ। यति सकेर हामी खाजा खान जान्छौँ।
आत्तिन्छ क्या त्यो।
अनि त्यसपछि पल्लो बारीतिर यसो थाल्छ होला।
मेरो त आत्तिँदैन है त। देख्यो,
यता दुई घरा छ, यता दुई घरा चाहिँ आपा र आमाले घाँस काट्दै अलिअलि गोड्नुहुने अरे।
मेरो त एक्कासी झारमै पुग्छ।
ल।
ल भाउजूले त गोड्नै परेन।
मेरो देवर र देउरानीहरूलाई नै पुगेन, नन्दाहरूलाई नै।
ल
ठिकै छ, म बुढी मान्छे पनि हो नि त।
भाउजू बुढी मान्छे।
एकछिन 20 ग्राम गर्नु पर्यो।
के अरे भाउजू?
81 ग्राम भन्नु न।
20 ग्राम गर्नु पर्यो।
20 गरम। भाउजू एकछिन बिसाउनु भयो है त यहाँनिर।
यो कुकुरले कुचिपा कुचिपा खाँदैछ।
कुचिपा खाँदैछ अरे भाउजू।
केटाकेटी कुकुरहरूले त्यस्तो खान्छ त।
होइन
त्यो खानु नर्मल हो, हामी पनि खान्छौँ भन्दै।
ल सुन्दैछ।
शान्तिमा हामी पनि पोलेर होइन।
या।
ल कोदो पनि गोडिसक्यो है त। अब चाहिँ
एकछिन 20 ग्राम गरेर आराम।
विश्राम भन्दा पनि अब खाजा खानु पो होला, जानुपर्ने होला।
कति बज्यो?
2 बज्यो।
2:18। अब उता जाऊँ। कति बज्यो घाँस काट्नु पर्छ।
ल 3जना चाहिँ यहाँ विश्राम गरिहाल्यो एकैछिनमा।
यस्तो साथीहरू
दुईजना यता ल के अरे दिदीभाइ, यता चाहिँ हाम्रो फुपूको छोरी र दाजुबहिनीको छोराछोरीहरू यता बसिरहेछ।
ल यो कुकुरले।
हामीले चाहिँ सकेर एकछिन बिसाएर पनि फेरि लाग्यो है त खाजा खानुको लागि। अब चाहिँ हामी परतिरतिर यसो थाल्छौँ। अनि अब चाहिँ भिडियोहरू अलिकति लामो होला जस्तो भएर चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने छ अब चाहिँ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। अनि भाइ र अनि बुनु चाहिँ ऊ तल पुगिसकेको छ। कान्छा भाइले चाहिँ त्यो बाँसको भर्याङ लिएर जाँदैछ। अनि कान्छी हाम्रो बहिनी पनि त्यहाँ जाँदैछ। अनि दुईजना बुढी अनि त्यहाँ अगाडि भाउजू पनि जानुहुँदैछ। अनि म चाहिँ यहाँबाट थोरै हजुरहरूलाई देखाइरहेको थिएँ। अनि हजुरहरूलाई भिडियोहरू चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।